रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीको तेस्रो दिनसम्म आइपुग्दा अझै पनि हजारौं मानिसहरूको अत्तो पत्तो छैन भने ज्यान गुमाएका सयौंको शव भेटिने क्रम जारी छ। मुलुकको सम्पूर्ण राज्य संयन्त्र खोजी, उद्धार र राहतमा केन्द्रित भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, प्रदेश र स्थानीय सरकारका जनप्रतिनिधिदेखि कर्मचारीसम्म अनवरत रूपमा खोजी र उद्धार कार्यमा सक्रिय छन्। यता प्रधानमन्त्री, गृहमन्त्री लगायत सिंगो मन्त्री परिषद राज्य संयन्त्रको परिचालन, उद्धार र राहतको रणनीति बनाउन व्यस्त छ। यस्तै प्रतिनिधि सभाका सांसद र विभिन्न राजनैतिक दलका नेताहरू पनि स्थलगत निरीक्षण र उद्धारमा सहजीकरण गर्न व्यस्त छन्। झण्डै 15,000को हाराहारीमा सुरक्षा संयन्त्र परिचालन गरिएको छ। यस्तै अहिलेसम्म 500 भन्दा बढीको मृत्यु भइसकेको छ भने झण्डै 3800 व्यक्तिको उद्धार गरिएको छ। तर सिंगो देश नै यसरी खटिँदा पनि अझै उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। रसुवा र नुवाकोटका सबै बाढी प्रभावित क्षेत्रहरूमा राज्य संयन्त्र अझै पुग्न सकेको छैन। भौगोलिक असहजताका कारण उद्धारमा कठिनाई भइरहेको छ। सडक सञ्जाल टुटेको र हेलिकप्टर अवतरण गर्न उपयुक्त ठाउँ नभएकाले रसुवाका अधिकांश क्षेत्रमा उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। यद्यपि उद्धार कार्यको अग्रपंक्तिमा रहेको नेपाली सेनाले हर सम्भव प्रयास गरिरहेको छ। सरकारले रसुवा र नुवाकोटका बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार तथा राहत व्यवस्थापनका लागि झण्डै 15,000 बढी सुरक्षाकर्मीहरू फिल्डमै खटाएको छ, जसमा नेपाल प्रहरीका 4,473 जना, नेपाली सेनाका 6,698 जना र सशस्त्र प्रहरी बल नेपालका 3,658 जना गरी कुल 14,829 जना सुरक्षाकर्मीहरू अनवरत रूपमा फिल्डमा खटिरहेका छन्। नेपाली सेनाका 6 र गैर सैनिक 9 गरी 15वटा हेलिकप्टर समेत परिचालन गरिएको छ। यस्तै सरकारी निकाय, विभिन्न सङ्घ संस्था र राजनैतिक दलका भारतीय सङ्गठनहरू पनि राहत व्यवस्थापनमा खटिएका छन्। तर यी सबै प्रयासका बावजुद पनि उद्धार कार्य प्रभावकारी नभएको गुनासोहरू बढ्दै गएका छन्। कतै सरकारी संयन्त्रसँग सहजै समन्वय हुन नसकेको, कतै भौगोलिक असहजताका कारण उद्धार टोली पुग्न नसकेको अवस्था छ। समय बित्दै जाँदा पीडितहरूमा बेचैनी पनि बढ्दै गएको छ। यस्तोमा गृहमन्त्री सुदन गुरुङलाई 72 घण्टासम्म आफन्तहरू किन उद्धार भएन भन्दै सर्वसाधारणले प्रश्न गर्न थालेका छन्।
3A मा भएको 72 घण्टा अहिले भइसक्दाखेरि किन रेस्क्यु भइरहेको छैन?
ठाउँ नै त्यस्तो छ नि त तपाईँको। गाली गर्नुभयो नि प्रशासनले भएन भने अहिले त एटलिस्ट चाँडो भन्यो भने त थोरै फरक हुन्छ भन्ने हिसाबले हामीले गर्यो। बुझ्नुभयो नि? नआत्तिनु। हामी पनि त्यही काम।
तपाईँको परिवार हाम्रो परिवार। तपाईँले है, राज्यले तपाईँको परिवारलाई अरू
अहिले रसुवाका हाइड्रो पावर लगायत विभिन्न क्षेत्रमा फँसेकाहरूको उद्धारमा कठिनाई भइरहेको छ। भौगोलिक असहजता र प्रतिकूल मौसमका कारण उद्धार कार्यमा ढिलाइ भइरहेको हो। यद्यपि नेपाली सेनाले रसुवागढी जलविद्युत केन्द्रभित्र फँसेका 4 कर्मचारीको सकुशल उद्धार गरेको छ। यस्तै अप्पर त्रिशुली 3A र त्रिशुली B जलविद्युत योजनाका टनेलभित्र फँसेका अन्य व्यक्तिको खोजीमा पनि समस्या उत्पन्न भइरहेको छ, जसका लागि गृहमन्त्री गुरुङले बिहिबार राति मिनी एक्सकाभेटरको आवश्यकता परेको भन्दै सामाजिक सञ्जाल मार्फत अपिल नै गरेका थिए। यस्तै शुक्रबार टनेलभित्र रहेका अन्य व्यक्तिको उद्धारलाई प्रभावकारी बनाउन आवश्यक सामग्रीसहित उद्धार टोली परिचालन गरिएको जानकारी दिइएको छ। तर यो प्रलयकारी बाढीबाट सबैभन्दा बढी क्षति पुगेका गोसाइकुण्ड गाउँपालिका र उत्तरगया गाउँपालिकाको स्थिति अझै भयावह छ। केन्द्र सरकारबाट परिचालित स्रोत साधन अझै नपुगेको स्थानीय जनप्रतिनिधिहरूको दावी छ। जीवन जोगाएकाहरूलाई खाद्यान्न र अस्थायी वासको समस्या छ। हेलिकप्टरबाट सीमित व्यक्तिको उद्धार भए पनि त्योभन्दा कैयौंको संख्यामा बेपत्ताहरू रहेको बताइन्छ। गोसाइकुण्ड गाउँपालिकाकी उपाध्यक्ष प्रतिमा तामाङ र अरू 2 वडा अध्यक्ष समेत बेपत्ता छन्। संघीय सरकारले उद्धारमा आवश्यक तत्परता र समन्वय नगरेको गुनासो जनप्रतिनिधिहरूको छ। टेलिकम र एनसेलको फाइबरहरू डिस्कनेक्ट भएका छन्। कतैबाट म्यासेज भएका मोबाइलहरू पनि चल्न सकिरहेका छैनन्। यी दुवै पालिकाको केन्द्र सरकारसँग प्रभावकारी समन्वय हुन सकेको छैन। यता सहज सडकको पहुँच भएको नुवाकोट भने उद्धार र राहत वितरणको इपिसेन्टर नै बनेको छ, जहाँ विभिन्न सङ्घ संस्थादेखि सङ्गठनहरूका राहत प्याकेज सहजै पुगिरहेका छन्। नेपाली सेना लगायत सुरक्षा संयन्त्रले उद्धार कार्यलाई तीव्र बनाएको छ, जहाँ बालबालिका, वृद्ध वृद्धादेखि सुत्केरी महिलासम्मको उद्धार गरिएको छ। सिङ्गो देशले सामना गर्नु परेको यो महाविपत्तिमा सरकारले अझै प्रभावकारी र परिणाममुखी सक्रियता देखाउनु पर्ने टटकारो आवश्यकता छ। उपलब्ध सम्पूर्ण स्रोत साधनको उच्चतम परिचालन गर्दै सुगमदेखि अति दुर्गमसम्मका सबै प्रभावित क्षेत्रमा राज्यको उपस्थिति समान हुनुपर्दछ। उपलब्ध सम्पूर्ण स्रोत साधनको उच्चतम परिचालन गर्दै सुगमदेखि अति दुर्गमसम्मका सबै प्रभावित क्षेत्रमा राज्यको उपस्थिति समान रूपमा पुग्नुपर्छ। सहज सडक पहुँच भएको ठाउँमा मात्र उद्धार र राहत केन्द्रित गरेर यो राष्ट्रिय सङ्कट टर्नेवाला छैन।
जबसम्म सरकारले हेलिकप्टर बस्न नसक्ने र सडकको पहुँच टुटिसकेका अति प्रभावित दुर्गम गाउँहरूमा पुगेर बेपत्ताको खोजी, अलपत्रको उद्धार र भोक भोकै परेकाहरूलाई राहत दिन सक्दैन, तबसम्म राज्य संयन्त्र परिचालन भएको फगत ढोल पिट्नुको कुनै अर्थ रहँदैन। विपदको बेला जनताले राज्यको न्यानो उपस्थिति महसुस गर्न पाउनुपर्छ। तसर्थ भाषण, अपिल र आश्वासनमा मात्र होइन, जमिनको यथार्थमै राज्यको बलियो उपस्थिति नदेखिँदासम्म यो महासङ्कटबाट देश र नागरिकले पार पाउन सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।